दर्शकवृन्द, अहिले हामी हिमाली च्यानलको युनिट यहाँ राजभवनमा अवस्थित गेट नम्बर 1 मा हामी आएका छौँ। अनि हजुरले मेरो पछाडिको भागको अवलोकन गर्न सक्नुहुनेछ। अनि आजको दिन अखिल भारतीय अनुसूचित जाति सङ्घको तत्वावधानमा यहाँ गोर्खा अम्बेडकर भनेर उहाँलाई सम्बोधन गर्थे स्वर्गीय कमान सिंह रामोदामु, अनि उहाँको मूर्ति आज यहाँ स्थापना गरिरहेको छ। अनि आगामी 23 जुलाई 2015 को दिन उहाँको मूर्ति अनावरण गोर्खा रङ्गमञ्च भवनमा कार्यक्रमको साथमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन दार्जिलिङका प्रमुख कार्यपाल माननीय विमल गुरुङज्यूको प्रमुख आतिथ्यमा यस कार्यक्रम सम्पन्न भइरहेको छ। र आज हामीले देखिरहेका छौँ कि अनुसूचित जाति सङ्घका सदस्यहरू यहाँ बिहानदेखि आउनुभएर यस मूर्तिलाई यहाँ फिट गरिरहनु भएको छ। अनि आगामी 23 तारिक चाहिँ उहाँहरूले एउटा भव्य कार्यक्रम गरिरहनु भएको छ। र तपाईँहरूलाई थाहा छ, कमान सिंह रामोदामु एउटा यस्ता मानिस थिए जसले समाजप्रति योगदान दिनुभएको थियो, जसले साहित्यप्रति पनि योगदान दिनुभएको थियो, जसले दार्जिलिङका विभिन्न क्षेत्रहरूमा योगदान दिनुभएको थियो। अनि उहाँले पहाडलाई पनि धेरै धेरै योगदान दिनुभएको थियो। अनि कमान सिंह रामोदामुलाई आज सम्पूर्ण नेपाली समुदायले, सम्पूर्ण गोर्खे समुदायले नै उहाँलाई एउटा गोर्खे अम्बेडकर भनेर चिन्ने गर्छन्, किनभने अम्बेडकर सरह उहाँले पनि धेरै राम्रो पुण्यका कामहरू गर्नुभएको थियो। र आज जुन प्रकारको यहाँ यो मूर्तिको स्थापना यहाँ उहाँहरूले गरिरहनु भएको छ। र आउनुहोस्, यस समक्ष हामी यहाँ हामीमा विश्वकर्मा समाजका सहसचिव रिबेन घतानीजी हुनुहुन्छ अनि यसको विस्तृत जानकारी हामी उहाँबाट नै लिनेछौँ।
स्वर्गीय कमान सिंह रामोदामु, श्रद्धेय कमान सिंह रामोदामुज्यूको जुन चाहिँ मूर्ति आएको छ यहाँ है, यो हिजो मात्र नै आइपुगेको हो। र हिजो 17 जुलाई एउटा मौका पनि त्यस्तै पर्यो, कारण उहाँको पुण्यतिथि हिजो नै भएकोले गर्दाखेरि हाम्रो भोलापालज्यू मूर्तिकार उहाँले यो मूर्ति हिजो नै ल्याइ पुऱ्याउनु भयो। एउटा अभाग्य भनौँ, त्यो दिनै उहाँले संसार छोड्नु भएको थियो र त्यो दिन नै उहाँको एउटा आगमन पनि भयो जस्तो हामीलाई लागिरहेछ। र यो जुन चाहिँ हामीले एउटा मूर्ति राख्नुको उद्देश्य आजभन्दा 5 वर्ष अघि श्रीमान विमल गुरुङज्यू अध्यक्षले हामीलाई एउटा उयो नै दिनुभएको थियो, एउटा मतलब हामीलाई यहाँनिर चाहिँ कमान सिंह रामोदामुको मूर्ति राख्नुपर्छ भनेर उहाँले एउटा वचन त्यो दिन दिनुभएको थियो र आज उहाँले वचन पूर्ण गर्दै उहाँकै तर्फबाट यो मूर्ति राखिँदैछ। र हामी अखिल भारत नेपाली अनुसूचित जाति सङ्घले यसको सम्पूर्ण कार्यभार हामीले उठाएका थियौँ र उहाँकै बदौलत नै यो मूर्ति राखिएको हो। र आज 23 तारिक 23 जुलाई 2015 को दिन चाहिँ बिहिबारको दिन चाहिँ यो मूर्तिको अनावरण, विधिवत अनावरण श्रद्धेय विमल गुरुङज्यूकै बाहुलीबाट हुँदैछ। र यो दिन हाम्रा विधायकज्यू, विधायक महोदय उहाँ विशिष्ट अतिथि रहनुहुनेछ र हामी सम्पूर्ण अनुसूचित जाति एवं यहाँ अन्य जति पनि हाम्रा जातिगत संस्थागतहरू संस्थाहरू हुनुहुन्छ सबैलाई नै हामीले एउटा निमन्त्रणा पठाइसकेका छौँ। र यस दिन हाम्रा सभासद महोदयहरू, काउन्सिलर्स जति पनि यहाँनिर हाम्रो विशिष्ट अतिथिहरू हुनुहुन्छ धेरैलाई नै हामीले यसमा निमन्त्रणा गरेका छौँ र उहाँहरू आएर त्यस दिन कमान सिंह रामोदामुको एउटा अनावरणमा भेला भएर र उहाँलाई एउटा श्रद्धाञ्जली स्वरूप आएर श्रद्धाञ्जली चढाइदिने हामी सबैलाई हार्दिक निमन्त्रणा पनि यसै च्यानल मार्फत गर्दछौँ।
दर्शकवृन्द, हामीले यहाँ देखिरहेका छौँ कि कमान सिंह रामोदामुज्यूको मूर्ति अति नै राम्रो ढाँचामा बनिएको छ। अनि यहाँका स्वयंसेवक अनि यहाँका सम्पूर्ण सदस्यहरूको उपस्थितिमा, उहाँहरूको देखरेखमा अनि उहाँहरूको सहयोगमा यो मूर्ति पनि यहाँ खडा गरिएको पनि तपाईँहरूले देखिरहनु भएको छ। र आउनुहोस्, अहिले हामी समक्ष मूर्तिकार पनि आउनुभएको छ अनि हामी उहाँसँग पनि केही कुराकानी गर्नेछौँ। तपाईँको शुभ नाम?
भोलानाथ पाल।
भोलानाथ, कहाँदेखि हुनुहुन्छ तपाईँ?
म सिलगढी।
सिलगढी। यो मूर्ति कहिलेदेखि स्टार्ट गर्नुभयो तपाईँले?
एक्चुली यो मूर्ति पहिला हाम्रो जिटिए चिफ विमल गुरुङज्यूलाई महाशयलाई पहिला भन्नुभएको थियो यसको हाफ बनाउनु। 2010मा यसको कुरा भएको थियो।
हजुर।
म हाफ पनि बनाउने भएको थियो। फेरि सिद्धान्त परिवर्तन गरेँ हाम्रो चिफज्यूलाई, विमलज्यूलाई। उनीहरूले फेरि भन्यो होइन भोला भाइ यो चाहिँ ठुलै बनाउनु। फेरि ठुलो बनाउने मलाई 3 महिना अगाडि भनेको छ।
हजुर।
त्यसको पछाडि काम सुरु गरेर म
अच्छा, 3 महिनादेखि चाहिँ यो मूर्तिमा हुनुहुन्छ।
मूर्तिमै म।
अच्छा, तपाईँले यो मूर्तिहरू स्टार्ट गर्नुभएको चाहिँ कति भयो तपाईँको प्रोफेसन?
प्रोफेसनल मेरो चाहिँ पहिला मूर्ति हो 1999मा, त्यो पनि वीर जवानदेखि हाम्रो सुरु भएको छ गुरुङ बस्तीको।
हजुर
त्यो चाहिँ त्यति बेलाको अहिलेको मतलब डाक्टर पवन कुमार चामलिङज्यू सिएम, तिनीहरूले पहिला मेरो मूर्ति इनाग्रेसन गरेको।
हजुर हजुर। यो के को बनाउनु भएको छ मूर्ति?
यो चाहिँ खास चाहिँ ब्रोन्जको।
ब्रोन्जको। यसको वेट कति छ होला?
यसको वेट 2.5 क्विन्टल जस्तो छ।
2.5 क्विन्टल। अनि हाइट चाहिँ 7 फिट।
हाइट चाहिँ 7 फिट छ।
तपाईँसँग धेरै कारिगर पनि छन् होला?
हुन्छ।
है कि? अनि यसको मेन मोडल चाहिँ तपाईँ तयार गर्नुहुन्छ। अनि तपाईँले कहीँबाट ट्रेनिङ लिनुभएको यसको?
एक्चुअली हाम्रो घरमा यो काम हुँदै थियो, हामी चाहिँ मेरो बाउ चाहिँ नि यो काम गर्ने थियो, त्यो हेरेर बाद बाँकी भगवान्को आशीर्वादमा
अच्छा, हजुर हजुर हजुर। अनि यो सिलगढीमै बनाउनु भयो तपाईँले?
सिलगढीमा।
सिलगढीमा। अनि योसँग तपाईँको कारिगर कतिजना लाग्यो यहाँ?
यसमा एकजना कारिगर लाग्यो, त्यो चाहिँ मेन चाहिँ कारिगरको काम छ यसमा। पहिला फाइबर मोडल गर्ने पऱ्यो, त्यति बेला अलि लाग्यो, फेरि कास्टिङ गर्ने बेलामा दुईजना चाहियो।
हजुर, दुईजना। अनि जब यो मूर्ति कम्प्लिट हुन्छ नि, तपाईँले कुनै पनि स्टार्ट गर्नुहुन्छ, त्यो कम्प्लिट हुँदाखेरि कस्तो फिल हुन्छ तपाईँलाई?
एक्चुअली हाम्रो काम चाहिँ साँच्ची नै भनौँ, हाम्रो काम चाहिँ एकजना सेफ जस्तो छ, कुक जस्तो छ, बुझ्नुभयो त।
हजुर
हामी चाहिँ सधैँ चाहन्छौँ कि मिठो होस् भनेर, राम्रो होस् भनेर। तर एक एकजना एक एकजना दृष्टिभङ्गीमा हेर्छ, कसैलाई भन्छ राम्रो हुन्छ, राम्रो भयो, कसैलाई भन्छ अलि यताउता गर्नु पनि राम्रो। हाम्रो चाहिँ कहिले सेटिस्फ्याक्सन छैन हाम्रो काममा। हामी चाहिँ ट्राई गर्दैछु अझै राम्रो गरौँ, मान्छेलाई जति राम्रो भन्नुहोस् त्यति हाम्रो सबभन्दा बेसी पुरस्कार त्यही हो।
त्यही। हजुर। अनि तपाईँले बनाउनु भएको मूर्तिहरू कता कता लानु भएको छ?
मेरो त यो मूर्ति लिएर मोटामोटी 60वटा जस्तो छ।
मतलब दार्जिलिङ डिस्ट्रिक्टभरि पनि छ।
दार्जिलिङमा छ, दार्जिलिङमा अरुणा लामाको छ, फेरि शहीद राजु मगरको छ सम टी स्टेटमा, फेरि के भने राजेश गुरुङको छ पेसोकमा शहीदको, यस्तो ठाउँ ठाउँमा छ।
अनि यहाँ दार्जिलिङदेखि बाहिर चाहिँ कता कता छ?
आसाममा छ, फेरि नेपालमा छ, कुचबिहार, नर्थ बेङ्गल वरिपरि सिक्किम सबै ठाउँमा छ।
तपाईँको यसको फ्याक्ट्री चाहिँ सिलगढीमै? सिलगढी कहाँनिर?
सिलगढीमा महानन्दा पुल जहाँ छ, सेकेन्ड ब्रिज, काली मन्दिर रहेछ, त्यो काली मन्दिरभित्र एउटा सानो वर्कसप छ, त्यसमा।
हजुर ज्यू, त्यही भन्नुहुन्छ। र तपाईँलाई हामी हिमाली च्यानल दार्जिलिङको तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छौँ।
तपाईँहरूलाई पनि, दार्जिलिङवासीलाई पनि।
यो हामी 2 हप्ता अगाडिदेखि हामीले सुरु गऱ्यौँ तपाईँको। विशेष त यता अब उहाँको राख्ने मूर्ति मात्रै ढक्क नभएर हामीले टेक्निकल लगाएर त्यसमा इन्जिनियरिङ लाएर त्यसलाई कस्तो प्रकारले रड गरेर सबैतिर हामीले मुनिबाट रड बुनेर हामीले बनाएको छौँ र कसरी चाहिँ यसलाई बलियो हुन्छ, युग युगसम्म कसरी यो उहाँको मूर्ति सुरक्षा बस्छ भनेर हामीले यसलाई टेक्निकल इन्जिनियरिङ टेक्निकलमा एकदमै एङ्गल मिलाएर हामीले कहिलेदेखि 2 हप्ता अगाडिदेखि हामीले भाइहरू सबै मिलेर हामीले यसलाई स्थापना गऱ्यौँ र सबैको यसकोमा सहभागी हुनुहुन्छ। र यसले अझै हामीले यसलाई पछि यसलाई अझै यसलाई अलिकति थप केही गर्नु सक्छौँ कि भन्ने हाम्रो एउटा निदो छ अझै है।
टोटल लेबरहरू चाहिँ कति लाग्यो त्यहाँ?
हामीहरू टोटल लेबर हाम्रो 9 जना छ, 7 जना लाग्यो, 7 जना हजुर।
2 हप्ता मात्रै गर्नुभयो
होइन, पहिला चाहिँ हाम्रो भाइहरूले यता सिमेन्टको काम गर्नुभयो, 3 जनाले गर्नुभयो, 4 जनाले गर्नुभयो। 4 जनाले गर्दा पछि चाहिँ हामीले मार्बलको चाहिँ हामीले फेरि 4 जना थप्यौँ हामीले।
र आज पुनः यो एउटा कम्प्लिट रूपमा आइसकेको छ है, कस्तो फिल गर्नुहुँदैछ?
हजुर हजुर, एकदम एकदमै आज चाहिँ एकदम हामीलाई अलिक आफ्नो प्राण प्रतिष्ठा उहाँको मूर्तिको भयो, तर हाम्रो प्राण प्रतिष्ठा त हाम्रै भित्रमा प्राण प्रतिष्ठा भएको जस्तो लाग्यो। अब स्वयं उहाँ नै हाम्रो हृदयमा हुनुहुन्छ है।
सहसचिव रिबेन घतानीज्यूले जनाउनु भयो कि आगामी 23 तारिक उहाँहरूले एउटा भव्यतापूर्वक मूर्ति अनावरण कार्यक्रम गरिरहनु भएको छ। प्रमुख अतिथि माननीय विमल गुरुङज्यूको आगमनमा र यहाँलाई फेरि पनि अनुसूचित जाति नेपाली सङ्घको तर्फबाट हजुरलाई आगामी 23 तारिकको दिन सम्पूर्ण पहाडवासीलाई आइदिने पनि उहाँहरूले निवेदन गर्नुभएको छ। र हाम्रो तर्फबाट आजलाई यो मूर्ति कार्यक्रम सम्बन्धी यो कार्यक्रम हामी यहीँ समाप्ति गर्छौँ र क्यामेराम्यान बब्लु अनि म अनिललाई पनि बिदा दिनुहोस्। नमस्कार।